एक हो काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेल। धुलिखेल काठमाडौँबाट 30 किलोमिटरको दूरीमा रहेको छ। नेपाल आउने अधिकांश पर्यटकहरूले धुलिखेलको भ्रमण गर्ने गर्छन् भने काठमाडौँका बासिन्दाहरू समेत आफ्नो व्यस्त र कोलाहलपूर्ण जीवनबाट मुक्त हुँदै केही समय प्रकृतिसँग भलाकुसारी गर्न धुलिखेल पुग्ने गरेका छन्। धुलिखेलमा खानपिन तथा बसोबासका लागि सामान्यदेखि स्तरीय होटल तथा रिसोर्टहरू रहेका छन्। प्राकृतिक रूपले प्रसिद्ध धुलिखेलको देवी स्थानमा रहेको एउटा प्रसिद्ध रिसोर्ट हो जङ्गल रिसाेर्ट। केही युवाहरूको लगानीमा निर्माण भई करिब 1.5 वर्ष अगाडिदेखि सञ्चालनमा आएको यस जङ्गल रिसोर्टले आफ्नो छुट्टै पहिचान बनाएका कारण आन्तरिक तथा बाह्य पर्यटकहरूको मन जित्न सफल भएको छ। सहर र बजारको कोलाहलबाट टाढा रहेको यस रिसाेर्ट धुलिखेल बजारबाट झन्डै 1.5 किलोमिटर जङ्गल पार गरेपछि पुग्न सकिन्छ। विभिन्न सुविधाहरूका कारण यस रिसाेर्ट आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि पहिलो रोजाइ बन्न पुगेको छ। प्राकृतिक सौन्दर्य माझ रहेको यस रिसोर्टले प्रकृति प्रेमीहरूलाई निकै आकर्षित गर्दै आइरहेको छ। यस रिसोर्टले आफ्ना ग्राहकहरूको सेवा सुविधाका लागि कुनै कसर बाँकी राखेको छैन। स्वच्छ र मनोरम वातावरणका कारण यो रिसोर्टले स्वदेशी तथा विदेशी पाहुनाहरूलाई आकर्षित गर्न सफल भएको छ।
सबभन्दा खुसीको कुरो यो छ कि यो हाम्रो 24 आवर्स र 7 डेज सर्भिस। हजुर जतिखेर आउनुहुन्छ हाम्रो अतिथिले त्यतिखेर स्वागत, न्यानो स्वागत गर्छौँ। र यसको खास विशेषता के छ भने हाम्रो सर्भिस जुन छ त्यो मलाई लाग्छ कि अरू अरू ठाउँभन्दा एकदमै राम्रो र फास्ट छ। साथै हाम्रा स्टाफहरू जुन छन् तिनीहरूको शिष्टता, तिनीहरूको व्यवहार, तिनीहरूको हँसिलो अनुहार हेरेर हाम्रा अतिथिहरू पनि प्रभावित भएका छन्। अर्को यस एउटा विशेषता, हाम्रो अतिथिले जुन प्रकारको खाना चाहनुहुन्छ त्यस्तै प्रकारको हामी खाना दिन्छौँ। उहाँले जुन किसिमले रमाउन चाहनुहुन्छ त्यस्तै किसिमको वातावरण क्रिएट गर्छौँ। यो चाहिँ नै यसैले गर्दाखेरि यहाँ चाहिँ नि अतिथिहरू आउने, पर्यटकहरू आउने रुचाउनुहुन्छ। र यसको अर्को विशेषता भनौँ भनेदेखि यो यस्तो मनोरम दृश्यले भरिएको हो। एकातिर काली मन्दिर, यतातिर बुद्ध भगवानको मन्दिर, यतातिर चाहिँ नि धुलिखेल बनेपा बजार देखिने, यतातिर बिहान चाहिँ नि हिमाल देखिने, मतलब चारैतिरबाट यो सिनिक स्टेसनको रूपमा पनि यो परिचित भएको हुनाले यहाँ अतिथिहरू आउन चाहनुहुन्छ।
यस रिसोर्टमा सुविधा सम्पन्न कोठाहरू रहेका छन्। सम्पूर्ण कोठाहरूमा टेलिभिजन, तातो चिसो पानी, वाइफाई जस्ता सेवा रहेका छन्। प्रत्येक कोठाहरूमा प्रकृतिको मनोरम दृश्य हेर्न सकिन्छ। सूर्योदय र सूर्यास्त सहजै अवलोकन गर्न सकिने यस रिसोर्टबाट विभिन्न हिमालहरूको दृश्य अवलोकन समेत गर्न सकिन्छ।
हामी केही युवाहरू मिलेर अब यस पर्यटन क्षेत्रमा केही विशेष योगदान दिन सकिन्छ कि अथवा सामाजिक कार्यमा केही योगदान दिन सकिन्छ कि भनेर सेवामूलक व्यवसाय हामीले सुरु गरेका छौँ। यो 2015 सालमा सुरु गर्यो। अब सञ्चालन चाहिँ लगभग डेढ वर्ष जति भयो। अब यस रमणीय ठाउँमा छ, धुलिखेलको डाँडामा हामी छौँ। यहाँबाट विभिन्न हिम श्रृङ्खला लगायतका पशुपन्छी, वन्यजन्तुहरू विशेष रूपमा देख्न पाइन्छ र बेलुकाको सिनहरू, बिहान सूर्योदयदेखि बेलुका सूर्यास्तसम्मका मनोरम दृश्यहरू हामी चाहिँ अनुभूत गर्न सक्छौँ यो ठाउँ। अब हामीले दिने सेवा अतिथिहरूको चाहना अनुरूप हामीले परिष्कृत गर्ने मिठा मिठा खानेकुराका स्वादहरू र एउटा भ्यू पोइन्ट जस्तै छ हामीहरूको। उहाँहरूले यही नै मन पराएको पाइयो अहिले चाहिँ। र विशेष त शान्त मनोरम ठाउँमा अवस्थित छ, स्वच्छ वातावरण छ, हरियाली वन जङ्गलहरू छ र हिमालहरू देखिन्छ। यही नै छ यहाँका विशेषताहरू।
यस होटलको स्वच्छ स्वस्थ वातावरण र रेस्टुरेन्टमा पाक्ने खानाको स्वाद तथा आरामदायी बसाइका लागि यो रिसाेर्ट निकै लोकप्रिय बन्न पुगेको छ।
सुलभ मूल्यमा उच्च गुणस्तरीय खाना पस्किने यस जङ्गल रिसाेर्ट सेमिनार, गोष्ठी तथा हाइकिङ जान चाहनेहरूको लागि उपयुक्त थलो तथा थकान मेटाउने उचित गन्तव्य पनि हो। यस रिसोर्टमा सेमिनार, गोष्ठी लगायतका कार्यक्रमहरू गर्नको लागि सुविधा सम्पन्न हलको समेत व्यवस्था रहेको छ। यस्तै पिकनिक मनाउनका लागि यस जङ्गल रिसाेर्ट उपयुक्त गन्तव्य बन्न पुगेको छ।
भौतिक अवस्था त कस्तो छ भन्नुहोला भनेदेखि यति रमणीय छ कि जसको वर्णन नै गर्न सकिँदैन। भौतिक अवस्था अब जतिखेर पनि चिसो पानी चिसो भइराख्ने, त्यति गर्मी नहुने, मान्छेहरू यहाँको अब फ्लोरा एन्ड फाउना भनौँ न, कहिलेकाहीँ देखिने जङ्गल पशुपक्षीहरू देखिने र यसको भौतिक अवस्था चाहिँ नि के भन्नुहुन्छ भने नेचुरल रोड पनि, अफ रोडले पनि यसको सुन्दरता बढाएको छ। मेरो व्यवहार भनौँ या बोलीचालीले भनौँ या यो उमेरको परिपक्वताले भनौँ, हाम्रा के अरे अतिथिहरू साह्रै रमाउनुहुन्छ मसँग र खास गरेर आइमाईहरू धेरै रमाउनुहुन्छ। मेरो जुङ्गा सुमसुमाउनुहुन्छ, कहिले समात्नुहुन्छ, यस्तै रमाउनुहुन्छ। कि केटाकेटीहरू कोही हजुरबा भन्छन्, कोही बाजे भन्छन्, कोही तान्छन् र त्यसैमा रमाउनुहुन्छ अतिथिहरू पनि। आन्तरिक पर्यटकहरूलाई मैले के भन्न चाहन्छु भने अवश्य एकचोटि जङ्गल रिसाेर्ट आउनुहोस्, हाम्रो सेवा हेर्नुहोस् र यहाँको मनोरम दृश्यमा रमाउनुहोस्।
आफ्ना पाहुनाहरूलाई विभिन्न सेवा सुविधा उपलब्ध गराएर धुलिखेलकै नमुना रिसोर्टका रूपमा आफ्नो पहिचान बनाउन सफल भएको छ यस जङ्गल रिसाेर्ट।
हामीले अहिलेसम्म हेर्दाखेरि महिनाको लगभग 1000 जना जति हामीले पर्यटकहरू आन्तरिक तथा बाह्य आएको पाएका छौँ। उहाँहरूको प्रतिक्रिया अत्यन्तै हामीलाई उत्साह दिने खालको छ, राम्रो छ भन्नुहुन्छ, सबैजना दोहोऱ्याइतिर आइरहनुहुन्छ र विशेष त हामीले दिने सेवा नै उहाँहरूलाई मन परेको होला अथवा खानेकुराहरू जुन हामीले परिष्कृत गरेर मिठा मिठा स्वादहरू पस्किन्छौँ त्यसलाई नै उहाँहरूले रुचाइदिनु भएको पाइएको छ। अब राज्यको पनि विशेष प्राथमिकतामा रहेको यस पर्यटन क्षेत्रमा हामीले स्थानीय सरकारवालाहरूसँग, यहाँको मेयर साहबहरूसँग, मेयरज्यूहरूसँग, प्रमुखज्यू र अन्य बुद्धिजीवीहरूसँग विभिन्न परामर्श छलफल गर्दाखेरि अब घोषणा गरिएको वर्षमा विभिन्न निकाय क्षेत्रबाट चाहिँ सबैले सहयोग गरिरहनु भएको छ। हामीले पनि अब धुलिखेलमा के छ भने काठमाडौँ विश्वविद्यालय जस्तो एउटा शैक्षिक संस्था छ, धुलिखेल अस्पताल जस्तो एउटा सामुदायिक अस्पताल छ, IT park छ जहाँ सुपर कम्प्युटर पनि छ। त्यसै गरी हामीहरूको पनि यो जुन समूहको ध्येय हुन्छ कि पर्यटन क्षेत्रलाई पनि विशेष रूपमा एउटा नमुनाको रूपमा धुलिखेल क्षेत्रलाई चिनाउने योजना छ। त्यही अनुरूप नै यहाँका नगर प्रमुखज्यू, यहाँका बुद्धिजीवी भद्र भलादमीहरूसँग मिलेर अथवा होटल एसोसिएसन सङ्घ छ हामीसँग, उहाँहरूसँग मिलेर विभिन्न सरकारवालाहरूसँग मिलेर अब यो भ्रमण वर्षलाई कसरी सफल बनाउने भन्नेमा नै हामीहरूको ध्येय रहेको छ। अहिले सहजीकरण गर्ने पक्षमा अब हामीले स्थानको नै अब बढी चर्चा गर्नुपर्ने हुन्छ। धुलिखेल अब काठमाडौँबाट 30 किलोमिटरको दूरीमा छ, 6 लेनको हाइवे पनि छ, राम्रो बाटो छ र अरूभन्दा पनि यो क्राउड छैन, स्वच्छ छ वातावरण। धुलिखेल एकदमै सफा सुन्दर नगरी भनिन्छ र त्यो छ पनि। र यहाँ पर्यटन व्यवसाय नै प्रमुख व्यवसाय रहेको पाइएको छ यस क्षेत्रमा। त्यस कारणले अब ग्राहकहरूलाई अथवा हामीहरूको पाहुनाहरूलाई भनौँ सहज रूपमै आगमनको व्यवस्थाहरू छ।
काठमाडौँबाट एकै दिनमा ओहोर दोहोर गर्न सकिने भएकाले यस रिसोर्टमा ग्राहकहरूको आवागमन बढ्दै गइरहेको छ।
अवश्य नै अब विभिन्न सङ्घ संस्थाहरू, विद्यालय, तपाईँको स्वास्थ्य क्षेत्रका अरू भनौँ उहाँहरूसँग समन्वय गरेर एउटा पुरा परम्परागत पुराना मठ मन्दिरहरू छन् धुलिखेल बजारमा, त्यहाँ भ्रमण गराउने। अब यहाँ 1000 सिँढी बनेको छ, अब हाइकिङ गर्ने, अलिकति चुस्त दुस्त तन्दुरुस्तै हुने र यहाँबाट चाहिँ अवलोकन गर्न सकिने र विभिन्न सामाजिक सांस्कृतिक पक्षहरू छन् हामीहरूको यस विशेष ठाउँमा, ती पक्षहरूलाई नै हामीले उजागर गर्ने र उहाँहरूलाई चिनाउने व्यवस्थाको लागि उहाँहरूसँग समन्वय हुन्छ। उहाँहरू भ्रमणमा आउनुहुन्छ, रमाउनुहुन्छ, रिफ्रेस हुनुहुन्छ र केही सिकेर परम्परागत जुन हाम्रा विधि विधानहरू छन् ती सिकेर उहाँहरू चाहिँ सन्तुष्ट भएर जानुहुन्छ। हामीले विशेष त अब नेपाली खानेकुराहरू नै दिएका छौँ यहाँबाट र हामीले चाहिँ सकभर यही स्थानीय स्तरमा उत्पादित वस्तुहरू नै प्रयोग गर्ने गरेका छौँ। जस्तो दही दुधहरू यहीँ बजारमा लिइन्छ र अर्ग्यानिक रूपमा उत्पादन गरिएका तरकारीहरू तथा फलफुलहरू नै हामीले प्राथमिकतामा राखेका छौँ। हामी अब त्यति धेरै उ पनि छैन, रिजनेबल रेट। हामीले अझ एउटा लक्ष्य पनि राखेका छौँ कि तपाईँको बजेट हामीहरूको कार्यक्रम, हामीहरूको सेवा, तपाईँको बजेटमा हामीले सेवा उपलब्ध गराउँछौँ। जस्तो अब पाहुनाहरूको चाहना अनुरूपको, उहाँहरूको बजेट अनुरूपको सेवा सुविधा उपलब्ध गराउनु नै यसको विशेषता अर्को पनि रहेको पाइएको छ।
आन्तरिक तथा बाह्य पर्यटकहरूलाई अत्याधुनिक सेवा सुविधा दिएर प्रसिद्ध बन्न पुगेको छ जङ्गल रिसाेर्ट।
जति गेस्ट आउनु भएको छ योभन्दा अगाडि धेरै राम्रो रिभ्युज दिनुभएको छ, राम्रो छ भन्नुभएको छ। अझै पनि हामी राम्रो गर्दैछौँ यहाँ उहाँहरूको लागि। खानाको लागि हाम्रो एकदमै राम्रो छ। उहाँ अब भनौँ न अहिलेसम्म राम्रो अवस्था राम्रो ठिकै छ र हाम्रो यहाँको खाना हाइजेनिक सम्बन्धी एकदम उ भएको छ र खाद्यान्नबाट पनि मैले एउटा प्रमाणपत्र र ट्रेनिङ लिएर आएको हुँ र हाम्रो जुन हाइजेनिक सम्बन्धी खानाहरू जस्तै हाम्रो यहाँको तपाईँको अर्ग्यानिक फुडहरू सबै यहीँबाट हामी यहीँ उपलब्ध गराउन सक्छौँ। त्यही हो हजुर। खाना सबै सबै हुन्छ तपाईँको। अब हामीले यो कन्टिनेन्टल फुडहरू नेपाली, अब नेपाली खानाहरू जस्तो छ नि त्यस्तो खानालाई पनि हामी जो गेस्टको चाहना अनुसारको खाना चाहिँ हामी बनाएर दिन सक्ने क्षमता छ। त्यही हजुर।
सुन्दर प्राकृतिक तथा हरियाली वातावरणमा रिसाेर्ट रहेको छ। धुलिखेल आउने पर्यटकहरूको संख्या बढाउन र बसाई अवधि लम्ब्याउन यस जङ्गल रिसोर्टले योगदान पुर्याउँदै आइरहेको छ।
हामी धुलिखेलको डाँडामा छौँ भनेपछि धुलिखेलको डाँडा अथवा देवीस्थान मन्दिर, हजार सिँढी जुन ल्यान्डमार्क्सहरू छ र एउटा चर्चित ढुङ्गा पनि छ, सेल्फी स्टोन भनिन्छ, त्यसलाई पनि अब एउटा हामीले लोकेसन दियो। अथवा अहिले त प्रविधिको जमानामा गुगललाई सोधे पनि उहाँले ठ्याक्कै हाम्रो गेटमा ल्याइदिनुहुन्छ। अब संसारभरि नै मानिसहरूको मुभमेन्ट्सहरू हुन्छ। तपाईँ त्यही मुभमेन्ट सँगसँगै विभिन्न किसिमका सन्देशहरू प्रवाह गरिन्छ। त्यसै गरी धुलिखेल एउटा नेपालको पनि विशिष्ट अब हाम्रो सामाजिक सांस्कृतिक सुन्दर शान्त विशाल नेपालमा यो धुलिखेल सहरमा तपाईँहरू आइदिनु होला। तपाईँहरूले यसो केही सन्देशहरू लिएर जान सक्नुहुन्छ, दिएर जान सक्नुहुन्छ, इन्सपिरेसन्सहरू लिन सक्नुहुन्छ, अलिकति रिफ्रेस हुन सक्नुहुन्छ, तपाईँहरू अपडेट र अपग्रेड गर्न सक्नुहुन्छ। त्यसलाई नै मध्यनजर गरेर हामीले आन्तरिक र बाह्य पर्यटकहरूलाई सेवा सुविधाहरू उपलब्ध गराएका छौँ। अहिले त प्रविधियुक्त छ जमाना, सोसियल मिडियामा हामीहरूका केही गतिविधिहरू हामीले दर्शकहरूलाई अथवा हाम्रा पाहुनाहरूलाई उहाँहरूको स्वीकृति लिएर हामीले केही सन्देशहरू प्रवाह गर्ने गरेका छौँ। हामीले जस्तो मैले अघि नै जाहेर गरेँ, हरेक वर्ष अब नेपाललाई विश्व सामु एउटा राम्रो गन्तव्य मुलुकको रूपमा चिनाउनको लागि नेपाल सरकारले भ्रमण वर्ष 2020 घोषणा गरेको छ। यसमा सबै वर्ग समुदायहरूको चाहिँ साथ सहयोग रहेको छ र त्यसले गर्दा नै यो चिज सफल हुन्छ। यसै गरी हरेक वर्ष नै हामीले विभिन्न कार्यक्रमहरू जस्तो पर्यटन, कृषि पर्यटन, तपाईँको साहसिक पर्यटन, वातावरणीय पर्यटन, सांस्कृतिक सामाजिक लगायत थुप्रै विविध विधाहरूमा सरकारको नीति तथा कार्यक्रममा घोषणा गर्ने र यो क्षेत्रलाई विशेष प्राथमिकता दिने हो भने अझै हामीहरूको भूमिका सहयोग र नेपालको विशेषता नै यही हुनेछ र सबैजनालाई यसमा हातेमालो गर्नुहोला। हरेक क्षेत्र विधाबाट सहयोगहरू हामीलाई प्राप्त छ।
यदि तपाईहरू पनि थकान मेटाउन कुनै गन्तव्यको खोजीमा हुनुहुन्छ भने काठमाडौँबाट नजिकको गन्तव्यको रूपमा जङ्गल रिसाेर्ट धुलिखेललाई सम्झनुहोस्।